मुना, कस्तो छ अहिले?
खोइ के भएको, हिजो त राति एकचोटि सुतेको छैन, एकचोटि नि यसरी नै खेलेको खेले, खेलेको खेले।
गाह्रो छ बाटो। हेलो, हाई, नमस्ते, सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। अनि आज चाहिँ हाम्रो चाहिँ आजबाट चाहिँ जस्ता हाल्ने भन्ने कुरा भइरहेको थियो, तर बत्ती लाइन चाहिँ गएको भएर चाहिँ तनाव भइरहेछ। अनि बत्ती लाइन चाहिँ आजबाट चाहिँ 3-4 दिनको लागि अब दिनभरि जान्छ भन्ने कुरा भयो। त्यस्तो भएपछि त हामीलाई त काम रोक्ने भयो। अनि लास्टै झ्याउ टेन्सन भइरहेछ। अनि आज चाहिँ जे होस् अरू कामहरू गरिरहेछ। अब आज भोलि भएन भने त खतम हुन्छ होइन। अनि यो कामहरू सबै सकिसक्यो, अब जस्ता हाल्ने मात्र, वायरिङहरू सबै गरिसक्यो। अनि जस्ता पनि ओसारिसक्यो माथि नै सबै। अनि भोलिबाट चाहिँ अब यो हाल्ने काम हुन्छ। अनि मलाई हिजो मुनाले कल गरेको थियो। अनि छोरी चाहिँ एकदम बिरामी, रुगा अनि ज्वरो आएर रातभरि सुत्न सकेन भन्ने कुरा भनिरहेको थियो मुनाले पनि। अनि के कस्तो रहेछ, मैले पनि अब यता दिनभरि बिजी हुन्छ, त्यही भएर कल पनि गरेन। अनि अहिले चाहिँ म कल गरेर मुनासँग कुरा गर्नेछु भिडियो कलमा, के कस्तो छ अहिले चाहिँ। अनि आमा हुनुहुन्छ। आमा, हाम्रो चाहिँ आज ढलान माथि गर्ने, ढलान गरिसकेपछि चाहिँ जस्ता ठोक्ने भन्ने, जस्ता हाल्ने भनेको बत्ती लाइनै गयो आमा, होइन? झ्याउ भएन?
झ्याउ भएन।
भन्नु न अनि के छ आजको दिन?
खोइ, बत्ती गयो।
अनि?
के गर्नु?
झ्याउ भयो?
ए।
किन नि? किन झ्याउ भन्नु त?
छिटो सकाउनु भने के?
अनि बत्ती गयो पो। आज के काम अब? हँ?
दाउराहरू
ओसार्ने?
ओसार्ने।
कहाँ?
तल रोडमा।
रोडसम्म? ल, अब आमाको चाहिँ खाना बनाउने काम। अनि आमाले के रेडी बाँध्नु भएको यो? त्यो?
होइन, छ्याङ।
छ्याङ। लास्टै झ्याउ भयो, लास्टै झ्याउ भयो। बत्ती लाइन गएर झन् आफ्नो काम चाँडो सकाइदिउँ भनेको, यस्तो भएपछि त लास्टै झ्याउ हुने रहेछ। अनि काठहरू ओसारिरहेछ यता। काठहरू ओसारिरहेको छ। हाम्रो चाहिँ तल पुर्याउनु पर्ने हुन्छ रोडमा। यिनीहरू चाहिँ टन्नै छ पछाडि चाहिँ। अब म पनि जान्छु तल ओसार्नलाई। मिलाउनु पर्यो काठहरू। अनि अहिले एकछिनपछि चाहिँ म मुनासँग कुरा गर्नेछु भिडियो कल गरेर। गाह्रो छ बाटो। हेर्नु न, यस्तो बाटोमा हिँड्नुपर्छ तलसम्म यस्तो। र यहाँ आँगन सफा गर्दैछ यता बहिनी सचना तामाङजी, यता रवि तामाङजी, रवि तामाङजी हुनुहुन्छ यता। बस। ल, राम्रोसँग है रविजी, रविजी।
हजुर, हजुर।
राम्रोसँग है। यो चाहिँ माथि डिबिसी गर्नको लागि बनाएको। अलि धेरै चाहिने हुन्छ नि त यस्तोहरूमा। उयो रोडहरू बिछ्याएको ठाउँमा त्यो त्यहाँ छेउमा चाहिँ जाम गर्नुपर्ने हुन्छ, किनभने हावाले नउडाओस् भनेर कि। अनि त्यही भएर यो चाहिँ अलिकति 2 बोरा जतिको बनाउनु पर्छ अरे। अनि हामी सबैजना सबैजना हुनुहुन्छ भनौँ न। यता उयो माथि पहिला त्यो माथि गर्नुपर्छ, डिबिसी गर्नुपर्छ। उयो फलामहरू चाहिँ किल चिन्नको लागि भनौँ न, अलि हावाले चाहिँ केही गर्न नसकोस् भनेर यहाँ गरेको हुन्छ। चाहिँ हामी खाना खाएर बसिरहेको, अनि त्यही बेला चाहिँ अब एकछिन बस्दाखेरि मुनालाई पनि कल गरौँ है, छोरीलाई कस्तो छ त्यो पनि सोधौँ है। त्यही भएर म चाहिँ यता बुवाकोबाट कल गर्न लागिरहेको छु, के कस्तो छ अहिले भनेर। एकछिन आराम गरेको बेला अनलाइनमा त छ, बिजी छैन भने बुवाकोबाट कल गर। हेलो, सबैको त्यही त अनि नेटै अड्किने। ओइ बुन्टी।
खै,
त्यसलाई भिडियो आएको भने।
ल।
बुन्टी, ओइ, ओ बुन्टी, ए। मुना, ए मुना, कस्तो छ अहिले? कस्तो छ अहिले? ज्वरो कस्तो छ?
यस्तै छ यो।
राति चाहिँ, राति सुत्न मन छ? राति सुत्न मन छ? राति के?
आजको राति एकचोटि पनि सुतेको छैन, एकचोटि नि।
ए। ओ, अहिले त बोलिरहेछ यो। ए बुन्टी, बुन्टीलाई ज्वरो आयो, रुगा लाग्यो।
यो रुगा पनि होइन, खै के भएको, हिजो त राति एकचोटि सुतेको छैन, एकचोटि नि। यसरी नै खेलेको खेले खेले खेले, न ऊ सुत्छ न हामीलाई सुत्न दिन्छ।
ए
मेरो आँखा टाउको दुखेर यहाँ त।
बुन्टी, मिमी गर्नु पर्दैन?
नसुत्ने।
बुन्टी, मिमी गर्नु पर्दैन? ए, ए।
बजेदेखि चाहिँ दुखेको
बुन्टी, मिमी, ए। बुन्टी।
अनि अहिले ज्वरो कस्तो छ?
ज्वरो त कम भइसक्यो। ज्वरो कम भइसक्यो, तर यसो कहाँ दुख्छ हो, थाहा छैन मलाई। हो, यो त एकछिन खेल्छ, एकछिन।
ल ल।
आइ, आत्ता।
राम्रोसँग हेर। आन्टी। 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 ए ओइ ओइ ओइ। ल ल मुना, राम्रोसँग हेर। रुगा चाहिँ अब यहाँ त माटोहरू यो छानोहरू के के गर्दा है, आज त माटोहरू के के गर्दा गर्दा मलाई पनि त्यस्तो लागिसक्यो कि रुगा लागिसक्यो अब त। अब हाम्रो घरमा पनि रुगा लागिसक्यो कि। अनि भर्खरको अब बच्चाहरूलाई त रुगा लाग्दाखेरि त लास्टै झ्याउ हुन्छ नि त होइन, रातभरि अब गाह्रो, सुत्दैन। अब सानो मान्छेहरू त सुत्दैन नि त रातभरि, त्यो भएपछि त गाह्रो हुन्छ। अनि अहिले त काठमाडौँमा त सबैजनालाई रुगा लागिरहेको छ अरे। बहिनी, ठुली बहिनी थियो, उसलाई पनि लागिरहेको छ अरे। अनि मुना छ, अनि रातभरि एक्लैले हेर्नु पऱ्यो नि त। अब त बहिनीलाई पनि रुगा लागेपछि त अनि गाह्रो त भइहाल्छ। अब यहाँ यता हाम्रो आमा र बहिनी, मेरो भ्लगहरू कति रहेछ हौ बुवाको मोबाइलमा पनि सबै मेरो भ्लगहरू। ओके साथीहरू, आजको काम पनि रोकिरहेछ। आजबाट चाहिँ जस्ता हाल्ने कुरा भएको थियो, तर बत्ती लाइन चाहिँ आएन बिहानदेखि नै। अब भोलिबाट के हुन्छ, 2 दिन 3 को लागि आउँदैन भनेको छ है मान्छेहरूले। अब के हुन्छ हेरौँ, भयो भने भोलि त सकिन्थ्यो घर, अनि ढुक्क हुन्थ्यो नि त आफूलाई पनि अरू कामहरू गर्नको लागि। Okay, thank you so much. आजको भिडियो यति नै। अनि मुनाले पनि भ्लग अब बनायो कि बनाएन त्यो त मलाई थाहा छैन। मुना तामाङ युट्युब च्यानलमा पनि भिजिट गर्नु होला तपाईँहरू सबैजना। सायद भिडियो नानी बिरामी भएको कारणले मात्र नआएको हुनसक्छ। आएन भने, आयो भने चाहिँ भरे 6 बजेसम्ममा आउनेछ। वेट गर्नु होला। Thank you so much, love you all, tata, bye bye.